नामै तोकेर भनिदिन्छु, नामै तोकेर भनिदिन्छु, नामै तोकेर भनिदिन्छु। डाक्टर सीके राउत आङ्काजी शेर्पा जस्ता चाहिँ नि डाक्टर मित्र परियार जस्ता घाँस पिएचडीहरू अगाडि आएर तिमीहरू चाहिँ नि CIA central intelligent agent भएर तिमीहरू चाहिँ विश्वभरिको पिएचडीको एउटा टिम बनाएर तिमीले खोक्रो किताब पढेर जुन डिसिजन विश्वभरि अशान्तिको मचाइरहेछ, एउटा CIA जुन इन्टरनेसनल टिम छ त्यो CIA टिमहरूलाई चाहिँ नै म च्यालेन्ज गरेर भन्न चाहन्छु, प्राकृतिक शिक्षा म हो, म गुरु हो। धर्मलाई एउटा साइडमा राखेर मन्दिरभित्र चर्च बनाउने, गाई काटेर उत्खनन मचाउनलाई लगानी गर्ने, लगानी नगरे भए सरकारले हामीले एक्सन नलिकन किन कारवाही गर्न सकेन? हामीले एक्सन लिएर कागजपत्र गरेर उजुरी हालेर बल्ल उसले जेल हाल्नुपर्ने, पुलिसले देखेन। साइबर ब्युरोलाई मैले ट्याग गरेर भनिरहेको छु हैन, देखेन, देख्नु पर्यो। हामीले चाहिँ 3 दिन लाग्छ त्यसलाई हिरासतमा राख्न। के नेपालमा चाहिँ राष्ट्रिय जनावर गाई हो कि होइन तिनीहरूले मानुन् नमानुन्, तर हिन्दूको माता त हो नि। काङ्ग्रेस भारत आएर भारतबाट 2007 सालमा नेपाल छिरेर आतङ्क मचाएको हो। अमेरिकाको डिजाइनमा यहाँको काङ्ग्रेस चलेको हो। गगन थापा पनि प्रमाणै छ। आर्जु राणाजी के हुनुहुन्छ भने उहाँ चाहिँ आइएनजिओहरूको मालिक नि हो। उहाँ शेरबहादुर देवाजीले व्याख्या गर्नुहुन्छ, उहाँले भनेको कुरो नबुझ्या हो कि शेरबहादुरले भन्न नजाने हो, लेखेर दिन जान्नुहुन्थ्यो नि। धर्म संस्कृति विरुद्ध जुन आइएनजिओ छ त्यसलाई तैँले किन पालेर राखिछस् भनेर थप्पड हान्न सकिन्न हैन। देशको लागि योगदान दिन्छु भनेर 5-5 चोटि प्रधानमन्त्री भएको त्यस्तो राष्ट्रघाती आर्जु राणालाई सजाय दिनु छ भने फाँसी लाएर मरिदिनु न शेरबहादुरजी। कानुनलाई नीतिगत ढङ्गले चाहिँ पालना गरेर लैजाउँ न, भ्रष्टाचारीलाई पनि झुन्डाउँ, अपराधीलाई पनि झुन्डाउँ, शान्त भइहाल्छ नि। किन अशान्तको लागि चाहिँ विदेशीको चाहिँ कर्मचारी बनेर जिन्दगीभरि राजनीति गरिरहन्छु 2046 सालपछि? कहाँ न कहाँको तपाईँको लेनिन र मार्क्सवादको सिद्धान्त पढ्न जरुरी छैन हामीलाई, पृथ्वीनारायण शाहको सिद्धान्त हेरे पुग्छ। विदेशको मार्क्सवाद चाहिँ नि यहाँ कार्ल मार्क्सको चाहिँ सिद्धान्त त नेपाली माटोमा कसरी हुर्किन्छ? त्यो माटो नै मिलेन। यहाँको माटोले त यहाँ जे जे उम्रेर पहिला मर्यो ती इतिहास कोट्याएर गएर त्यही रोपे पो बल्ल खेती हुन्छ त। अर्काको स्वामित्व चाहिँ स्वीकार्नु भयो। काठमाडौँ जितेको पृथ्वीनारायण शाहले आएर कुमारीको अस्तित्व किन स्वीकार्नु पर्थ्यो? मुस्लिम आयोग भनेको के हो? हिन्दू आयोग खै 81.03% हिन्दू भएको र 94% ओमकार भएको देशमा यिनको सुरक्षा छैन, तर एउटा चाहिँ बाहिरबाट आयातित चिजहरूलाई चाहिँ सुरक्षा गर्नको लागि आयोगै बनाएर सरकारले बजेट छुट्याएर संरक्षण गर्नु भनेको आतङ्कवादीलाई चाहिँ पाल्नु हो। त्यस्ता आतङ्कवादीसँग लड्नको लागि चाहे सरकारले छाती थाप्छ भने सरकारको छातीमा भाला रोपेर जानको लागि आज म जस्ता युवाहरू अहिले जेलमा थुनिएका खुकुरी हान्ने युवाहरू जन्मिसकेको कुरा छ। डिजाइन त यो धार्मिक युद्ध नै हो नि त डिजाइन। अध्यात्म ज्ञान तिम्रा चाहिँ मक्का मदिना र तिम्रा ठुल्ठुला इजरायलका प्रमुख चर्चहरूमा गएर प्रार्थना गरेर भए पनि मलाई सिद्धाउने कोसिस गर, म देवी देवता दुर्गाको चाहिँ शक्ति लिएर आउँछु। तिम्रो अल्लाह अथवा तिम्रो येशू शक्तिशाली कि हाम्रो महादेव र विभिन्न त्रिदेवहरू एउटा चाहिँ परमात्माको शक्ति ठुलो, त्यति बेलै लडौँ त, त्यति बेलै लडौँ। हतियार होइन, दैविक शक्ति आफ्नो चाहिने दिव्य ज्ञान, दिव्य शक्ति र परमात्माका कुराहरूसँग आऊ। तिमीहरू जिहादीहरू भनेर चलेकाहरू, जिहादीको अर्थ के हो मसँग आएर बुझ, कमरेड भनेको अर्थ के हो मसँग आएर बुझ। यस्तो पवित्र शब्दलाई अकारण तिमीहरूले चाहिँ जिहादीकरण हतियार लिएर मुस्लिम भन्छस् कि मारिदिउँ भनेर हिँड्छ। जिहादी भनेको त कुनै एउटा सत्य व्यक्ति मर्दैछ भने कमरेड भनेको पनि त्यसको प्राण रक्षाको लागि जिहादी भन्छ अथवा कमरेड भन्छ। यिनले त्यसै शब्दको चाहिँ नि कमरेड भन्छस् कि मारिदिउँ हिजो होइन, जिहादीहरूले मुस्लिम भन्छस् कि मारिदिउँ।
दर्शकवृन्द नमस्कार। हिजो नेपालगञ्ज निकै तातिएको छ। त्यहाँ हिन्दू समुदाय र मुस्लिम समुदायबीच एउटा धार्मिक युद्ध जस्तै भइसकेपछि स्थानीय प्रशासनले सेना लगाएर कर्फ्यू लगाएर त्यहाँको माहौललाई शान्त बनाउने प्रयास भइरहँदाखेरि नेपालमा के अब जातीय युद्ध नै हुने हो त, नेपाल अब सिरियाकै बाटोमा गइरहेको हो भनेर धेरैले चिन्ता पोखिरहेका छन्। त्यही मामिलामा यता पूर्वतिर पनि धर्मगुरु श्रीनिवास आचार्यलाई हिजै प्रहरीले पक्राउ गरिसकेपछि यता हिन्दू धर्मावलम्बीहरू पनि निकै आक्रोशित भइरहेका छन्। आज हामी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ देशभक्त एउटा युवा हुनुहुन्छ, राष्ट्रप्रेमी युवा विष्णु प्रसाद पौडेल हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ, सकिन्छ।
हिजो नेपालगञ्ज निकै तातियो, यहाँले कसरी निहाल्नु भएको छ?
समग्रमा भन्नुपर्दा यो चाहिँ अहिले भर्खरैको डिजाइन होइन, घटना हिजो भयो। त्यस्तै घटना श्रीनिवासजीमाथि पनि गोली प्रहार भएको थियो। त्यो घटना अहिलेबाट होइन, यो चाहिँ ऐतिहासिक ढङ्गबाट चाहिँ यसलाई उखेल्नको लागि विदेशीको शक्ति चाहिँ लागू भएको देखिन्छ। जस्तो इतिहासमा जाने हो भने 2007 सालमा पहिलोचोटि दुईवटा चर्च भित्र्यायो नेपालमा, अनि विदेशी नागरिकलाई रोजगार पनि त्यति बेला दिएको थियो। बीपी कोइरालाजीले 8000 जना भारतीय नागरिकलाई विराटनगरमा त आइसी पैसी चल्थ्यो थियो, अनि कसरी भारत लगायत भारतलाई प्रयोग गरेर बेटे बेटे भन्ने, छोटे बेटे बडा बेटे के बडे भाइ के के दुनियाँ नाता लाउने रोटी बेटी, त्यसपछि चाहिँ प्रयोग हुने चाहिँ अमेरिकाबाट उसले चाहिँ विश्वलाई लडाएर बेलायतलाई पनि गोरा र कालाको युद्ध गराइदियो हो भने उसले फुटाउ र राजगर नीति जुन छ त्यो नीतिबाट चाहिँ लगानी गर्नेहरू पनि विभिन्न निकायहरू छन्। विदेशी निकायहरूमा के छ भने यहाँ त कहिले के भइदिएछ नि, ती लफडाबाजी हिन्दूहरूलाई उठाउने पनि तपाईँको लगानीकर्ता पनि केही छन् है, केही बर्बादी किसिमका व्यक्तिहरू भने केही चाहिँ विधर्मीहरूलाई उठाउने किसिमका पनि लगानीकर्ता छन्, जो चाहिँ नि सच्चा देशभक्त र हृदयभित्रबाट चाहिँ राष्ट्रको लागि, राष्ट्रियता र धर्म रक्षाको लागि अगाडि बढिरहेछ। ती व्यक्तिहरूमाथि त सधैँ दुःखै छ नि।
जस्तो कसको इसारामा यस्तो घटना घटिरहेछ? निकै ठुलो माहौल तातिरहेको थियो कि त्यहाँ सुनिन्छ एउटा हिन्दू समुदायको व्यक्तिले एउटा स्ट्याटस लेख्दै गर्दाखेरि मुस्लिम समुदायका गुरुमा चोट पुग्यो भनेर 3-4 दिन अगाडिदेखि मुस्लिम समुदाय त्यहाँ आन्दोलनरत थिए।
उनीहरूमा चोट पुग्नु हुँदैन, किनभने उनीहरू भनेको यहाँ चाहिँ अतिथिको रूपमा आउनुभएको हो। मुस्लिम समुदायहरू यहाँनिर उपस्थित हुनुभएको को हो भन्दाखेरि पृथ्वीनारायण शाहले चाहिँ हतियार आर्मरको रूपमा चाहिँ उहाँहरूलाई ल्याउनु भएको हो। उहाँका परिवारहरूलाई स्वागत छ, उहाँहरू हाम्रो अतिथि हो। उहाँ लगायत उहाँसँग नातागोता जोडेर पछि बसाइ सरेर रोहिङ्गा मुसलमान जस्ता भित्राएकाहरूले यहाँ यो मात्र पहिलो घटना होइन, रौतहटतिर यस्ता घटना धेरै भइरहेछ। कपिलवस्तुमा एकचोटि दुर्गा माताको मन्दिर सेलाउन लिएर जाँदा, मूर्ति सेलाउन लिएर जाँदाखेरि हमला भएर मान्छे मर्यो। मुस्लिमले के भन्यो भने यहाँनिर यो हाम्रो मस्जिदको अगाडि किन लैस, हामीलाई डिस्टर्ब भयो भने। डिस्टर्ब हुन्छ भने आफ्नो देशमा जाउँ न, मुस्लिम राष्ट्रहरू धेरै छ। तिमीलाई डिस्टर्ब हुन्छ भने हिन्दूले पूजाआजा गर्दा, सरस्वती माताको दुर्गा माताको चाहिँ पूजाआजा गर्दा, महादेवको चाहिँ विभिन्न हामीले राई किराँत लिम्बूहरूको चाहिँ हाम्रो बौद्ध धर्मदेखि लिएर किराँत होइन, विभिन्न जैन बोन सिख हामी जति छौँ सबैले आफ्नो परम्परागत ढङ्गले चाहिँ लिएर जात जाति अनुसार लिएर जाँदा कसैले छठ पर्व मनाउँदा तिम्रो टाउको दुख्छ भने तिम्रो शिर भारी भएको हो। मक्का मदिनाभित्र बाँधेर राखेको भनेको महादेवको कसम खाएर भन्छु, त्यो टाउकोलाई फेरि शरीरबाट अलग गर्नुपर्ने सहयोग पनि हामी गर्न तयार छौँ। जसरी चाहिँ नि उहाँले खुकुरी हानेर आइज गाई मार्नेलाई होइन, श्रीनाथ गुरुले भन्नुभयो गाई काट्नेलाई चाहिँ नि काटेर आइज भनेर भन्नुभयो होइन। उहाँले त्यति भन्दा मात्रै उहाँ चाहिँ हिरासतमा जानुपर्ने। हिजो त बकैता गाई काटेर पण्डितको मुखमा खुवाएकाहरू अहिले राज्य सत्तामा छैनन् र छन् नि। आज चाहिँ ती व्यक्तिले काट्छु कि काटेर आइज गाई काट्नेलाई राष्ट्रिय माता पनि मान्ने होइन। हाम्रो चाहिँ नि शास्त्रीय हामीसँग प्रमाण छ, गाई किन माता हो भन्ने कुरा शास्त्रीय प्रमाण छ होइन।
अनि जस्तो अब यस्तो हुन्छ कि तपाईँको एउटा
भने अब ती चिजहरूलाई चाहिँ कसरी चाहिँ बङ्गाएर लिएर जानलाई विभिन्न आतङ्कहरू मचाइया छ। यसमा विभिन्न सुनकाण्ड पनि जोडिन्छ। जति शिक्षक आन्दोलन र यी आन्दोलन र त्यहाँनिरको झडपहरू भयो, हामी जस्ता व्यक्तिहरू अहिले क्राइम एन्ड इन्भेस्टिगेसनतिर जानुपर्ने हो। हामी चाहिँ अपराध अनुसन्धान 1.5 क्विन्टल सुन कहाँ गायब भयो भनेर खोज्नुपर्ने, हामी त्यो भड्किएका कुराहरूमा चाहिँ हामी इङ्गेज भयौँ नि। यो नै यिनीहरूको डिजाइन हो।
यता पूर्वतिर हाम्रो श्रीनिवास गुरुतिर हामी एकछिनमा जोडिन्छ, अहिले नेपालगञ्जतिरै केन्द्रित रहौँ, बाँकेतिरै होइन।
हजुर, यो डिजाइन हो हामीलाई चाहिँ। हजुर हजुर।
जस्तो अब एउटा समुदाय आन्दोलन छ, फेरि अब हिन्दूहरूका अब शिवसेना सहितको सबै टोलीले सद्भाव र्याली भनेर निकालियो, त्यहाँ चाहिँ कसले प्रहार गर्न थाल्यो? त्यो भिड कसरी अराजक भयो क्या? त्यो त निकै मान्छे, यदि पुलिस प्रशासन त्यहाँको चनाखो नभएको भए जनधनको निकै क्षति हुन्थ्यो।
यहाँ के भइदियो भन्दाखेरि समग्रमा हिन्दू अभियान भनेर विभिन्न गुरुहरू हाम्रो साथीहरू यहाँबाट जानुभयो होइन। विभिन्न गुरुहरू जम्मा भएको ठाउँमा हिन्दू अभियान अभियान भनेर कहिले पनि नदेखेका अनुहारहरू त जोडिन आउने हो। जो सबभन्दा पापी हुन्छ त्यसले ठुलो त्रिशूल अथवा झन्डा बोकेर झन् धेरै चिच्याइरहेको हुन्छ, त्यसले अगाडि गएर एउटा कुकर्म मचाइदिन्छ जसको नतिजा चाहिँ हिन्दूमाथि प्रहार भइदिन्छ होइन। उनीहरू चाहिँ परिचालित एउटा पार्टीबाट हिन्दू दसैँ मनाउने टिका लाउने, तर एउटा पार्टीको चाहिँ तलब खाएर त्यसैभित्र आन्दोलन अभियानभित्र छिरेर उत्खनन मचाउने किसिमका हो। नत्र भने मुस्लिम समुदायसँग अहिलेसम्म त्यति धार्मिक रूपमा द्वन्द्व भइसकेको अवस्था छैन। तर मुस्लिमहरूलाई एउटा सजेसन के दिन चाहन्छु मैले भने, उहाँहरूसँग म जहाँ पनि मुस्लिम कन्ट्रीमै गएर पनि भनेको हो, मुस्लिमहरूलाई के सजेसन दिन चाहन्छु भने अल्लाह नमान्नेहरू काफिर हुन्, यिनको कतल गर भनेको के हो? तेरो चाहिँ नि कुरान अल्लाह भनेको चाहिँ सबभन्दा परमेश्वर हो भने अर्काको कतल गर्न सिकाउने परमेश्वर होइन, राक्षस हो। त्यो भएर सद्ज्ञान सिक्नको लागि दुबईको राजालाई गएर सोध्नु, साउदीको राजालाई गएर सोध्नु भन्न चाहन्छु। जसले श्रीमद् भागवत गीता नपढेको भए म अपूर्ण रहेछु जिन्दगीमा भनेर स्ट्याटसै लेख्नु भएको छ, जुन पत्रिकाले पनि छापेको कुराहरू थियो। तपाईँ सत्मार्गमा आउनुहोस्, तपाईँ बाँच्नुहुन्छ, अन्यथा इस्लामले इस्लामलाई हानेर मार्ने दिन नआओस्। यही कुरा म भन्न चाहन्छु। जसरी पाकिस्तानमा पनि एउटा छोरीले बुर्का खोल्यो भनेर बाउले छोरीलाई गोली हानेर मार्यो, आखिरी त्यो जेल गयो। कसले हाल्यो? मर्यो पनि मुस्लिम, मार्ने पनि मुस्लिम, जेल हाल्ने पनि मुस्लिम। आखिरी यसरी सिद्धिएला। परमात्मा ईश्वरको शक्ति कति छ भन्ने कुरा मसँग आएर मौलानाले च्यालेन्ज गर, अब तिम्रो शक्ति पनि देखाऊ, मेरो शक्ति पनि देखाउँला। जति प्राकृतिक शक्ति हो, हामीभन्दा विश्वलाई पढाएका देवभूमिका नागरिक हौँ। हाम्रो चाहिँ कौशिक ऋषिले कोशी तीरमा बसेर तपस्या गरेर महात्माबाट ओम भूर्भुवस्वः चाहिँ जुन महामन्त्र प्राप्त गर्नुभएको थियो, त्यो महामन्त्र 220 करोड हिन्दूले चाहिँ अहिले उच्चारण गरिरहेको। हामी गुरु राष्ट्रका मान्छे हौँ। हामीलाई डिस्ट्रोय गर्नको लागि जुन विदेशी नागरिकहरू लागि परेको छ, हामीभित्र भएका युरेनियम, हामीसँग भएका विभिन्न बहुमूल्य धातुहरू जति छन्, सुनखानी कहाँ कहाँ छ शास्त्रमा लेखाएको छ स्पष्ट, कहाँ कहाँ सुनखानी छ शास्त्र हामी निकालेर देखाइदिन्छौँ। ल यहाँ सुनखानी छ, खोलेर हेर्न बताए भन्न सक्ने हामीसँग खुबी छ। आऊ पढेर बाबुराम जस्ता नामै तोकेर भनिदिन्छु, डाक्टर सीके राउत आङ्काजी शेर्पा जस्ता चाहिँ नि डाक्टर मित्र परियार जस्ता घाँस पिएचडीहरू अगाडि आएर तिमीहरू चाहिँ नि सिआइए सेन्ट्रल इन्टेलिजेन्ट एजेन्ट भएर तिमीहरू चाहिँ विश्वभरिको पिएचडीको एउटा टिम बनाएर तिमीले खोक्रो किताब पढेर जुन डिसिजन विश्वभरि अशान्तिको मचाइरहेछ, एउटा सिआइए जुन इन्टरनेसनल टिम छ, त्यो सिआइए टिमहरूलाई चाहिँ नै म च्यालेन्ज गरेर भन्न चाहन्छु, प्राकृतिक शिक्षा म हो, म गुरु हो, तिमीहरू एउटा प्रकृतिमा जन्मेको एउटा व्यक्ति मेकालेले लेखिदिएको शिक्षा नीति पढेर जुन गोबर फुटाउ र राज गरेर नीति तिमीहरूले गरेर पोलिटिक्समा आइरहेछ, त्यो नै तिमीहरूको चाहिँ त्यो शिक्षा नै तिमीहरूको असफलताको प्रमुख कारण हो भनेर म तिमीहरूलाई स्पष्ट दिन चाहन्छु। र हामी प्राकृतिक देशमा प्राकृतिक शक्तिबाट चाहिँ नि आर्जन गरेका तागतबाट हामीले विश्वलाई नचाउन सक्ने खुबी अब फेरि जन्मिएको छ भनेर म चाहिँ स्पष्ट उदाहरण दिन चाहन्छु। जो चाहिँ गौहत्या भनेको यो अन्तिम अवस्था हो। शास्त्रमा लेखिएको छ कल्की अवतार कलियुगमा जन्म हुन्छ भनेर। विष्णुले यथा श्रीकृष्ण भगवानले पनि महाभारत यदा यदा हि धर्मस्य भन्नुभएको के हो? जब जब पाप बढ्छ तब तब म कुनै न कुनै रूपमा प्रस्तुत हुन्छु भने हो। श्रीनाथ गुरुजीले आन भन्नुभयो, गोली थाप्नुभयो के हिजो चाहिँ गोली खाएर जागेको बाँचेको मान्छेले आज चाहिँ खुकुरी हान भन्न नपाउने?
होइन, उहाँ यस्तो यस्तो तर यहाँ सुन्नु न सर, यहाँ सर जस्तो त्यो श्रीनिवास एउटा शान्त गुरु शान्तिको प्रतीकले नै अब असभ्य भएन र भनेको खुकुरी हान गाई मार भनेर अब यो एउटा धर्म गुरुले नै अब त्यस्तो द्वन्द्व त फैलाउनु हुँदैन नि, तर्क आउँछ नि त फेरि।
हिजो पाउनुपर्छ, पाउनुपर्छ। श्याम सापकोटाले खुकुरी हान्नु पनि जायज छ, उहाँले त्यो भन्नु पनि जायज छ। राम भगवान्ले रावणलाई किन मारेको, कृष्णले कंसलाई किन मारेको? अह हुँदैन, हुँदैन। हेर्नुहोस् न, भीष्म पितामहको कुरा हेर्नु न, महाभारत त हामीसँग महाभारत इतिहासमा जानु पऱ्यो नि। भीष्म पितामह आफ्नै गुरु होइन, भीष्म पितामह आफ्नो जिजुबा होइन। अब त्यसपछि आएर त्यो युधिष्ठिर महाराज पाँच पाण्डवको है, तर गुरु द्रोणाचार्यको पाँच पाण्डवकै गुरु, उहाँलाई चाहिँ नि असत्यको मार्गमा उभ्या भएर ड्याङ ड्याङ हान्नु पऱ्यो कि परेन? कसले हान्यो? धर्मराज युधिष्ठिर महाराजले हान्नु पऱ्यो। जुन चाहिँ हनाउने को त? श्रीकृष्ण भगवान्। अर्जुनले चाहिँ यो नै तिम्रो कर्म हो, यी अधर्मको पक्षमा असत्यको पक्षमा उभ्या छ, यिनीलाई तिम्रो बाउआमा भए पनि तिमीले मार, यो नै तिम्रो धर्म हो भनेर चाहिँ श्रीकृष्ण भगवान्ले भन्नुभयो। अर्जुनले गरे। अर्जुनहरू के फेरि जन्म लिन सक्दैनन्? ती कंसहरू जन्मेर राज चलाउन अहिले सक्छन् भने ती कंसलाई ठेगान लाउन फेरि झन् यदा यदा हि धर्मस्य भने जस्तो ईश्वरको जन्म हुन सक्दैन कुनै न कुनै शरीरबाट? सक्छ। म शास्त्र देखाएर भनिदिन्छु, प्रमाण दिन सक्छु। यो समयमा यति बेला यो शक्ति जन्मिन्छ भनेर शास्त्रीय प्रमाण निकालेर देखाइदिन्छु।
जस्तो अब एउटा मानव भएर यो धरतीमा पाइला टेकिसकेपछि अहिले सर्वश्रेष्ठ प्राणी, विवेकशील प्राणी भनिन्छ। अब एउटा विवेकशील प्राणीले नै शास्त्र हेरेर काटमारमा उत्रिने त भन्ने तर्क आउला नि त।
विवेकशील प्रणाली हो र त धर्म रक्षाको लागि उसले चाहिँ नि विवेक प्रयोग गर्नु पर्यो। अहिले चाहिँ धर्म कसरी नाश भइरहेछ भने म बुद्धिजीवी हो, म विवेकशील हो भनेर अरूले लेखिदिएका किताब पढेका मान्छेहरूले आएर जसरी चाहिँ नि शासन सत्ता चलाइरहेछन्, धर्मलाई एउटा साइडमा राखेर मन्दिरभित्र चर्च बनाउने, गाई काटेर उत्खनन मचाउनलाई लगानी गर्ने, लगानी नगरे भए सरकारले हामीले एक्सन नलिकन किन कारवाही गर्न सकेन? हामीले एक्सन लिएर कागजपत्र गरेर उजुरी हालेर बल्ल उसले जेल हाल्नुपर्ने, पुलिसले देखेन। साइबर ब्युरोलाई मैले ट्याग गरेर भनिरहेको छु होइन, देखेन, देख्नु पर्यो। हामीले चाहिँ 3 दिन लाग्छ त्यसलाई हिरासतमा राख्न। के नेपालमा चाहिँ राष्ट्रिय जनावर गाई हो कि होइन तिनीहरूले मानुन् नमानुन्, तर हिन्दूको माता त हो नि। कारण हामी दिन्छौँ उसको गोबरमा एन्टिबायोटिक छ, पिसाबमा कति किसिमका दबाईहरू छ, त्यो त नासाले प्रमाणित गरेको कुरा हो। अक्षय कुमार जो ऊ पनि त एउटा ग्रेजुएटेड पर्सन हो, स्टार हो, वर्ल्डले चिनेको छ। उसले चाहिँ नि किन अनलाइनमा गाईको गहुँत मगाएर खाइरहेछ डलर तिरेर होइन? हरेक दिन चाहिँ उसले 200 ml गाईको गहुँत किन खानु परेछ त्यत्रो एजुकेटेड पर्सन? किनभने उसलाई थाहा छ। त्यो भएर हेल्दी हेर्नु न, 60 वर्ष पुग्न लाग्यो क्या यङ केही अमृतहरू उसले पढेर पनि अथवा चाहिँ आफ्नो पुर्खौली संस्कारबाट केही सिक्यो, त्यसमा जाउँ न निरन्तर होइन। अहिले बिचमा विभिन्न ल्याएर अहिले त ओम पनि हटाउँ रे, यो हटाउँ रे, त्यो भएर इतिहासबाट उत्खनन मचाउनको लागि अमेरिकाबाट परिचालित काङ्ग्रेस भारत आएर भारतबाट 2007 सालमा नेपाल छिरेर आतङ्क मचाएको हो। अमेरिकाको डिजाइनमा यहाँको काङ्ग्रेस चलेको हो। गगन थापा पनि प्रमाणै छ। आर्जु राणाजी के हुनुहुन्छ भने उहाँ चाहिँ आइएनजिओहरूको मालिक नि हो। उहाँ शेरबहादुर देवाजीले व्याख्या गर्नुहुन्छ, उहाँले भनेको कुरो नबुझ्या हो कि शेरबहादुरले भन्न नजाने, अब लेखेर दिन जान्नुहुन्थ्यो नि। धर्म संस्कृति विरुद्ध जुन आइएनजिओ छ त्यसलाई तैँले किन पालेर राखिछस् भनेर थप्पड हान्न सकिन्न।
होइन, देशको लागि योगदान दिन्छु भनेर 5-5 चोटि प्रधानमन्त्री भएको त्यस्तो राष्ट्रघाती आर्जु राणालाई सजाय दिनु छ भने फाँसी लाएर मरिदिनु न शेरबहादुरजी, सिन्दुर मोटिहाल्यो नि उहाँको, होइन? त्यति सजाय दिनु न आफ्नो बुढीलाई, सक्नुहुन्छ? तपाईँ फाँसी लाएर मरेर विधवा बनाइदिनु त देशका लागि योगदान गर्छु भने होइन? म अनुरोध गर्न चाहन्छु, सहयोग गर्न चाहियो भने सहयोग पनि गरौँला।
जस्तो अब योभन्दा पहिला होइन नेपालमा धेरै जात जाति, वेशभूषा, धर्म संस्कृति पनि धेरै छन् होइन। मुस्लिम भए, अब हिन्दू भए, बौद्धिस्ट भए, क्रिस्चियन भए, तर धार्मिक सहिष्णुता थियो कि एकपछि अर्को यस्ता आन्दोलन भइरहेका छन्। त्यो हिजोको त्यो नेपालगञ्जको आन्दोलन हेर्दा त मानवको अस्तित्व नै छैन क्या। त्यहाँ इँटाले भेटे इँटाले, सिसाले भेटे सिसाले भनेपछि हाम्रो समाज कता जाँदैछ ठ्याक्कै बताइदिनु।
यो आक्रोश चाहिँ कसरी हो भने, आक्रोश चाहिँ सबभन्दा पहिला यत्रो धेरै आन्दोलन भयो 62-63, इतिहास नगइकन अहिले वर्तमान भेटाइन्न। 62-63को आन्दोलन त्यत्रो राजा विरुद्ध भयो, ज्ञानेन्द्र हत्यारा देश छोड पारस गुन्डा रुखमा झुन्डा दुनियाँ भने है, दुनियाँ भने तापनि लास्टमा गएर आन्दोलन छिरेर यो यिनले गणतन्त्र घोषणा गरेपछि झ्याल्ली गरेर जुन चाहिँ राजतन्त्र नीति रूपमा गयो त राजतन्त्रै छ, अब असंवैधानिक हो गणतन्त्र होइन। यिनले चाहिँ गणतन्त्र झ्याल्ली गरेर लादे, जुन सहमति राजासँग भएर राजाले गद्दी छोडिदिनु भयो, त्यसपछि गएर झुक्काएर यिनले गणतन्त्र दिल्ली रातारात गएर घोषणा गरे, त्यसपछि त गएर पृथ्वीनारायण शाहको साडी ढालियो त होइन। ज्ञाने चोर देश छोड भन्ने आन्दोलन गर्दा अनि गएर पृथ्वीनारायण शाहको शालिग किन ढाल्ने? किनभने पृथ्वीनारायण शाहले आफ्नो कार्यकालमा किर्तिपुरबाट 68 घर परिवारलाई चाहिँ इसाईबाट मुक्त हो, नत्र भने चाहिँ यो छोडा तिमीहरूले छोडेर जाऊ देश भनेर निकाला गर्नुभयो। त्यसको रिस अहिले आएर पृथ्वीनारायण शाहको पालाको रिस अहिले आएर पोख्नको लागि यिनले गरेका आक्रोशहरू, यिनलाई जुन विष खुवाइदिएको छ, जुन बाबुरामजीले 14, 15, 16 वर्षको केटाकेटीलाई यस्तो गरेन भने त मर्नै तयार हुँदैन, तिनीहरूले त जसरी पनि मर्न तयार पार्ने हो भन्ने स्पिच त देख्नुभयो तपाईँले, मसँग छ त्यो भिडियो, बाबुरामजीले युद्धकालमा भन्नुभएको गोप्य बैठकमा। त्यस्तै गरी उनीहरूको ब्रेन वास, किनभने उहाँ त PhD बुद्धिजीवी, कसरी मान्छेको ब्रेन वास गर्नुपर्छ उसबाट कला सिकोस्। मान्छेलाई ब्रेन वास गराएर तिनीहरूलाई चाहिँ यसरी आतङ्कमा उतार्ने उहाँहरू नै खेलाडी हो। जुन चाहिँ मुस्लिम जेसुकै होस्, जुनसुकै पार्टीबाट, राप्रपाकै कुरा गरौँ, राप्रपाबाट पनि मुस्लिमलाई पनि त टिकट दिएको छ छैन, अनि इसाईले पनि टिकट पाएर सत्तामा मजाले बसिरहेछ, जसले चाहिँ नि के पढाएको छ व्यवस्था 12:3 चाहिँ नि बौद्धका गुम्बाहरू देवी देवताका मन्दिर मूर्ति भत्काएर फाली येशूको राज्य स्थापना गर भनेर चर्च पढ्नको लागि उसले दिनदिनै हरेक हप्ता शनिबार धाउँछ। उसलाई चाहिँ हिन्दू राष्ट्र माग्ने चाहिँ नि राप्रपाले पनि काखमा ल्याएर राख्नुको कारण के हो भनेर लिङदेनजीसँग पनि मैले प्रश्न गर्न चाहन्छु है। तपाईँहरूले अहिले यो आतङ्क हुँदाखेरि उहाँ सत्तामा बसेका जुन मुस्लिम आयोग छ उसले कुन चाहिँ परिपत्र काटेर हिन्दूमाथि अत्याचार नगर भन्यो? पाकिस्तानमा चाहिँ नि मन्दिर तोडिँदाखेरि हाम्रो युवा अभियान गएर चाहिँ नि यहाँ परिपत्र दिएपछि मात्र उहाँ 68 जना केटाहरूलाई जेल हाल्यो पाकिस्तानमा मन्दिर तोड्नेलाई। के हामी नै उठ्नुपर्ने? यो कानुनको रक्षा गर्नको लागि के यहाँ कानुन छैन? कानुनलाई सकुशल पालना गर्ने केही व्यक्ति छैन कि के भयो? सर्वोच्च अदालत नभयो कि के भयो हो? होइन, यो कानुनलाई नीतिगत ढङ्गले चाहिँ पालना गरेर लैजाउँ न, भ्रष्टाचारीलाई पनि झुन्डाउँ, अपराधीलाई पनि झुन्डाउँ, शान्त भइहाल्छ नि। किन अशान्तको लागि चाहिँ विदेशीको चाहिँ कर्मचारी बनेर जिन्दगीभरि राजनीति गरिरहन्छु 2046 सालपछि?
जस्तो पछिल्लो समय जुन अब जुनसुकै धर्मका जुन जुन आन्दोलन भइरहेछन् ती एकपछि अर्को अराजक हुँदै गइरहेको छ। आखिर अब त्यो धर्मको नाममा राजनीति गर्ने ठेकदारहरूले चाहिँ जनताहरू उचालेर मार्ने भयो क्या। एउटा गरिब नै मर्ने भयो, त्यो हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, बौद्धिस्ट होस्, त्यो नेपाली नै हो नि त। नेपाली त मरेर सिद्धिने भए। अब जनतै रहेन भने धर्म रहला त नेपालमा भन्ने तर्क हो।
अब नेपाली हुन पूर्वजन्मको कर्मले पुग्दैन भन्ने चाहिँ एउटा बुढा पुरानाको गीत छ होइन। अनि पुर्खाको पौरखले पनि पुग्दैन नेपाली हुन। नेपाली हुनलाई एउटा नागरिकता पाउँदैमा ऊ नेपाली हुँदैन। नेपाली हुनलाई नेपाली हुनुपर्छ ऊ। शिक्षक हुनलाई शिक्षक नै हुनुपर्छ ऊ। पिरियडमा मात्रै कति बज्यो भन्नको लागि त्यो शिक्षक होइन। शिक्षक डिस्कोमा पनि शिक्षकै हुनुपर्छ, जहाँ पनि शिक्षक। त्यो चाहिँ नेपाली हुनलाई नेपाली नै हुनुपर्छ। खै त गुरुत्व भावना, खै त गुरुत्व आकर्षण बल भनेर चाहिँ नि म्याग्नेटिक एट्र्याक्सनलाई भन्यो, तर गुरुहरूको तत्त्वतिर चाहिँ आकर्षण भएको खै? गुरुत्व आकर्षण उत्तरतिर हुनुको कारण के हो? हामी उत्तर दिशातिर छौँ। हामीसँग विश्वको शिखर सगरमाथा उत्तर दिशामा अवस्थित कैलाश मानसरोवर पनि हाम्रै भूमि हो। यहाँ के भनेर इतिहास लुकाइयो भन्दा बीपी कोइरालाले सगरमाथा हाम्रो पार्नुभयो अरे। के भने हो त्यो? सगरमाथा हाम्रो पारे हो र? उहाँले के गर्नुभयो थाहा छ?
हिमालय पर्वत शास्त्रमै लेखिएको छ नि,
कैलाशमान सरोवर जुन चाहिँ विश्वको इतिहास अहिले विश्वले फाइन्ड आउट गरेको कुरा, त्यहाँ कैलाशमान सरोवरमा शिवजी जीवित हुनुहुन्छ भनेर चाहिँ अहिले पछिल्लो समय विगत 30 वर्षदेखि फाइन्ड आउट भएको कुरा हो नासाहरूबाट। जो पनि गयो मर्छ। विश्वको सबभन्दा ठुलो सगरमाथामा जाँदा सकुशल फर्किने, त्यहाँ जो पनि गयो गायबै किन भयो? यसलाई रिसर्च गरेर हेर्दा त्यहाँ जीवित भगवान्हरू हुनुहुन्छ भन्ने कुरामा चाहिँ गइरहेछ है। त्यो होला नहोला भगवान् जानुन्, तर ती कैलाशमान सरोवर त गुमाएका हुन् नि, विश्वास छ, तर त्यो त गुमाएको हो नि त बीपी कोइरालाले।
एउटा विश्वास छ।
सगरमाथा हाम्रो बनाएको होइन, कैलाशमान सरोवर उता दिएको, सगरमाथा त हाम्रै थियो, तर त्यहाँ गएर चाइनालाई कैलाशमान सरोवर बुझाएको चाहिँ बीपी कोइराला हो। हेर्नुहोस्, त्यो तरिकाले चाहिँ जानुपर्छ। हामीले इतिहास भुलाउनु हुन्न। यहाँ चाहिँ बीपी कोइरालालाई देउता मानेर नबसौँ। बीपी कोइराला र महात्मा गान्धी जस्तो देशघाती व्यक्ति कोही पनि छैन संसारमा। मैले इतिहास कोट्याएर दिन्छु। 18,000 हिन्दूलाई एकैचोटि मार भनेर गोली हान्ने यिनीहरू आतङ्कवादी हो। अङ्ग्रेज आएर ड्याङडुङ मन्दिर भत्काइदियो अनि तिनीहरूले आन्दोलन गरे हिन्दूवादीले, अनि यिनीहरू आतङ्कवादी, यिनलाई गोली हान भनेर अङ्ग्रेजलाई 18,000 हिन्दूलाई एकसाथ मरवाउने को हुन् भन्दा महात्मा गान्धी। अनि भगत सिंह चाहिँ विरोधमा आफ्नो चाहिँ भगत सिंह के गरेर निस्किनु भयो? सिखहरूको संरक्षणको लागि, भ्रष्टाचारको विरुद्ध हाम्रो स्वाभिमान खोसियो अङ्ग्रेजबाट भनेर चाहिँ उहाँले आवाज बनाएर निकाल्नुभयो भगत सिंहले। भगत सिंहलाई हिरासतमा लियो अङ्ग्रेजले, 6 महिनापछि फाँसीको सजाय सुनाएको। महात्मा गान्धीले 6 महिनापछि होइन यसलाई भोलि झुन्डाउनु भनेर महात्मा गान्धीको आदेशमा 6 महिनापछिको फाँसी भगत सिंहलाई भोलिपल्ट फाँसी दिएको होइन। यस्ता राष्ट्रघातीको पैसा अहिले छापिन्छ, बीपीको यहाँ चाहिँ व्याख्या गरिन्छ। यी इतिहास मैले सिखलाई पनि भनेको, भारतमा धेरै पन्जाबी टिम छ मेरो है, पन्जाबमा धेरै टिम छ, उनीहरूलाई पनि भनेको छु, उनलाई सच्चा इतिहास उनलाई थाहा छ। भगत सिंह किनभने शहीद किन भएको? धर्म रक्षाको लागि मरेर शहीद भएको हो भगत सिंह। हेर्नुहोस् है, उसलाई चाहिँ नि फाँसीमा झुन्डाउने को हो? महात्मा गान्धी हो। त्यो कारणले गर्दा यी सबै कुरालाई इतिहासमा गएर हेर्न जरुरी छ। हाम्रोमा हामीले जसले देउता मानेर मान्न सिकाइएको छ, हाम्रा चाहिँ विभूतिहरूलाई हटाएर अब्राहम लिङ्कनको इतिहास हामीले पढ्न जरुरी छैन। कहाँ न कहाँको तपाईँको लेनिन र मार्क्सवादको सिद्धान्त पढ्न जरुरी छैन। हामीलाई पृथ्वीनारायण शाहको सिद्धान्त हेरे पुग्छ, किनभने बाहिरबाट हामीले खरिद्ने होइन, बाहिर त बेचेर पैसा भित्राउने हो भनेर हजुर लिनुपर्छ हो।
यही माटोमा जन्मेको व्यक्तिको सिद्धान्त फलो गराउने हो।
किनभने त तपाईँको हिमालमा गएको व्यक्तिले तराईको फलफुल खाए पनि बिरामी होला कि? अथवा तपाईँको चाहिँ हिमालमा फलेको एउटा फलफुललाई एउटा स्याउको उदाहरण दिउँ, जुम्लामा ज्ञानेन्द्र साईजीको स्याउ फलेको छ, त्यसलाई ल्याएर मैले बुटोलमा ल्याएर रोपेँ भने त हुर्केला। विदेशको मार्क्सवाद चाहिँ नि यहाँ कार्ल मार्क्सको चाहिँ सिद्धान्त त नेपाली माटोमा कसरी हुर्किन्छ? त्यो माटो नै मिलेन। यहाँको माटोले त यहाँ जे जे उम्रेर पहिला मर्यो ती इतिहास कोट्याएर गएर त्यही रोपे पो बल्ल खेती हुन्छ त। त्यो भएर पृथ्वीनारायण शाहले विदेशबाट सामान ल्याउने होइन, विदेशमा त बेचेर पैसा कमाउने हो होइन। हाम्रा सबै कोही पनि रोजगार नहुने, सिपाहीलाई धेरै सुख नदिनु है, यसलाई पेलिराख्नुपर्छ, घोटिरहनुपर्छ, उदाइरहनुपर्छ होइन। यी इतिहासहरू आफ्नो भूमिको लागि एकता भएर बाँधिनुपर्छ। अर्काको स्वामित्व चाहिँ स्वीकार्नु भयो। काठमाडौँ जितेको पृथ्वीनारायण शाहले आएर कुमारीको अस्तित्व किन स्वीकार्नु पर्थ्यो? गएर शरणमा पर्नुभयो। तपाईँको चाहिँ नि बौद्ध गुम्बाको लागि चाहिँ विभिन्न ठाउँहरू दिनुभयो। यहाँ चाहिँ बुद्ध र हिन्दूको लडाइँ नहोस् है भनेर गुरु गोरखनाथको आँखा चाहिँ स्वयम्भूमा ल्याएर राखिदिनु भएको छ। ती कुराहरू चाहिँ इतिहासमा छन्, त्यसलाई गएर हेरौँ। र आज चाहिँ शान्तिपूर्ण वातावरणबाट जानलाई इसाई र इस्लामका ठेकेदारहरू जुन चाहिँ हिन्दूभित्रबाट चलेका छन्, एकनाथ ढकाल जस्ता ब्राह्मणहरू जो चाहिँ हामी बाहुन हो भनेर हिँडेका विभिन्न माधव अधिकारी विभिन्न नामहरू भएका जुन पास्टरहरू हिजो म पण्डित थिएँ, हिन्दूमा यस्तो छ भन्दै गएको छ, त पण्डितहरूलाई म पढाउँछु भनेर त नै भन्न चाहन्छु। मौलानाहरू इस्लामको के भन्न चाहन्छु भने धरहरामा तिमीहरूले जुन 5वटा खानामा 3वटा खाना क्याप्चर गरेको छ धरहराको तल दोकान, त्यो तुरुन्त हटाऊ, त्यहाँ माथि महादेवको शिवलिङ्ग छ, त्यहाँ पूजा गर्नुपर्छ, त्यो एनी how हटाउनुपर्छ। मुस्लिम आयोग भनेको के हो, हिन्दू आयोग खै 81.03% हिन्दू भएको र 94% ओमकार भएको देशमा यिनको सुरक्षा छैन। तर एउटा चाहिँ बाहिरबाट आयातित चिजहरूलाई चाहिँ सुरक्षा गर्नको लागि आयोगै बनाएर सरकारले बजेट छुट्याएर संरक्षण गर्नु भनेको आतङ्कवादीलाई चाहिँ पाल्नु हो। त्यस्ता आतङ्कवादीसँग लड्नको लागि चाहे सरकारले छाती थाप्छ भने सरकारको छातीमा भाला रोपेर जानको लागि आज म जस्ता युवाहरू अहिले जेलमा थुनिएका खुकुरी हान्ने युवाहरू जन्मिसकेको कुरा छ। कतिजनालाई थुन्छौ?
जस्तो नि सर, जसरी हिजो नेपालगञ्ज तातियो होइन, यता पूर्वको सुनसरीको चतराबाट जुन धर्मगुरु श्रीनिवास आचार्य पक्राउ पर्नुभयो भनेपछि यी घटनाहरू मिल्लाजुल्ला छन् कि के हो, के को सेटिङ हो यो?
जसरी पनि हिन्दुत्व सिद्धौँ भन्नको लागि नै भएको हो। 47 सालको संविधान बनाउने बेलामा पनि बेलायती संसद आएर निरपेक्ष बनाऊ भने हो। कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुँदाखेरि राजा वीरेन्द्रलाई गएर सल्लाह गर्दा दुईजनाले चाहिँ के निर्णय दिनुभयो भने तिमीहरूको देशमा पादरी इसाईको नभएसम्म माननीय नहुने, मेरो देशमा चाहिँ निरपेक्ष बनाउनु पर्ने, पहिला तिम्रो देश निरपेक्ष बनाऊ न, त्यहाँ हिन्दूले पनि गएर चाहिँ नि संसद हुने व्यवस्था गरेर आऊ भनेर चाहिँ पठाइदिनु भयो। त्यही तगारो चाहिँ के भयो, राजा वीरेन्द्र हत्याको कारण बन्द गयो है, बुझ्नुभयो? त्यसरी चाहिँ बन्दै गयो। त्यो कारण अलि निरपेक्ष ल्याउनको लागि यिनले विभिन्न घटनाहरू घटाए। कहिले पनि मुटुमा समस्या नभएको महेन्द्र राजा चाहिँ नि 2028 सालमा चाहिँ सुई हानेर मारिएन त बेलायती र भारतीय डक्टरबाट चितवनमा। हेर्नु, मुटु सम्बन्धी कहिले बिरामी नभएको महेन्द्र राजालाई मारियो। म मरे पनि मेरो देश बाँचिरहोस् भनेको महेन्द्र राजाले होइन। एउटा चाहिँ नि एक कक्षा पनि नपढेको मान्छेले यस्तो राम्रो नेतृत्व र विकासको योजना बनाउन सक्नुहुन्छ। तराईमा चाहिँ जुन किसिमको आतङ्क मचाइएको छ, तराईमा पहाडीले चाहिँ क्याप्चर गरेको हाम्रो जमिन भनेर त्यसको इतिहासलाई अलिकति कोट्याएर मैले निकाल्न चाहेँ, जुन किन समाधानमा जानुपर्छ हामी है, हामी समाधानमा जानुपर्छ। तराईमा जुन आतङ्क चाहिँ अहिले सिके राउत जस्ता विभिन्न आतङ्कवादी सङ्गठनले चाहिँ जुन आतङ्क मचाइरहेको छ भारतबाट हतियार ल्याएर, त्यो आतङ्क चाहिँ के हो भन्दा भारतले चाहिँ नि कब्जा गर्दै आयो, जङ्गल फाँड्दै फाँड्दै फोडानी बस्ती उठाउँदै बलात्कार गर्दै आयो है। त्यसपछि चाहिँ महेन्द्र राजा टिकापुर गएर कैलालीको टिकापुरमा गएर फाँडेर बस्नुभयो, एउटा टरो बनाएर लालटिन बालेर। जनताले तपाईँ जस्तो राजा त रहनुपर्छ देशका लागि, यहाँ म नबस्नुहोस् तपाईँलाई मार्छन् भन्दा म मरे पनि मेरो देश बाँचिरहोस् भनेर जनतालाई भन्नुभयो, त्यहाँ बस्नुभयो। तिनीहरूको फाँड्दै आएका आतङ्कलाई फिर्ता गराएर आउनुभयो हेर्नुहोस् है। त्यसरी अनि के अरे महेन्द्रको चाहिँ के चाहिँ दिमागमा आयो भने राई लिम्बू गुरुङ मगर तामाङहरू छ नि आर्मीमा भएको भूपू, उहाँहरू त तगडा छ, देशको भूमिको रक्षा गर्न त्यत्रो वर्ष ट्रेनिङ गर्यो, आर्मीमा सर्भिस गर्यो, तागत पनि छ, टेक्निक पनि छ। यिनलाई चाहिँ 5-5 बिघा 10-10 बिघा जग्गा बाँडिदिउँ न तराईको होइन। यिनीहरूले 5-5 बिघा 10-10 बिघा जग्गा बाँड्यो भने त यिनीहरूले गएर त यिनको खेती गर्न थाल्छ, त्यो खेतीमा भारतीय आएर कब्जा गर्यो भने त खुकुरीले काटिहाल्छ नि राई लिम्बूले। त्यसरी चाहिँ तराईको जग्गा राजा महेन्द्रले नेपालको रक्षाको लागि बोर्डरमा चाहिँ उनीहरूलाई वितरण गर्नुभएको। राई लिम्बू तामाङ गुरुङहरू जति हुनुहुन्छ अहिले आर्मीबाट निस्केका अन्य थरी पनि, इभन थारू यादवहरू पनि हुनुहुन्छ, त्यति बेला पनि थियो होइन। उहाँहरूलाई त्यसरी दिएर अहिले चाहिँ भारत पहाडियाले आएर हाम्रो मधेस कब्जा गर्यो भन्दै निस्केकाहरू को हुन्? भारतीय हुन्, जसले चाहिँ मधेसलाई भारतमा गाभ्न चाहन्छन्। ती व्यक्तिबाट परिचालित सिकेराउ जस्ता मधेसी गुन्डाहरूलाई सरकारले काखमा ल्याएर राखेको छ। त्यस्तै गरी आतङ्क मचाउने विभिन्न आतङ्कवादीलाई समायोजनको नाममा राज्यबाट लुटिएका ढुकुटी दिएर खुवाएर साइलेन्स बनाएर राखिएको छ र आफूले सरासर लुटिया छ। विप्लवजी पनि मुखमा किन टेप लायो?
ठिक छ, यस विषयमा हामी तपाईँहरूसँग फेरि कुराकानी गर्छौँ।
प्रचण्डजी आउँदाखेरि विप्लवजी किन मुखमा टेप लायो? यी विभिन्न कुराहरूमा चाहिँ हो हरेक चिजसँग त्यहाँ कनेक्टेड भएको कारणले गर्दा म तपाईँलाई चाहिँ यी सबै कुराहरू जोडेको हो। किनभने धर्मसँग ती कुराहरू हिजो अघि अघि बन्दुक पछि पछि बाइबल भएका कारणले, यिनी सत्तामा भएका कारणले इतिहासमा नगइकन 38 सालमा के अरे प्रचण्डको चाहिँ नि मसाल भन्ने पार्टीको इतिहासमा नगएसम्म 46 सालको आन्दोलनमा राजाको सत्ता खोसेका इतिहास र 47देखि 51सम्म चाहिँ नि 206वटा कारखाना बेचेर हतियार किनेर जनता मारेका इतिहासमा नगएसम्म, ती मन्दिरहरू भत्काएका इतिहासमा नगएसम्म कहिले पनि टुङ्गोमा पुगिँदैन। त्यसैले हिजोको घटनालाई मात्र केन्द्रित भएर त्यो एउटा प्रतिनिधि घटना मात्रै हो, त्यो एउटा अंश मात्रै हो।
जस्तो नि पछिल्लो समय जुन यी धार्मिक एक धर्मले अर्को धर्ममाथि प्रहार गर्ने होइन विभिन्न घटनाहरू, यहाँ सुन्नुहोस्
एक धर्मले अर्को धर्म भन्ने हुँदैन। तपाईँको प्रश्नमै मलाई तपाईँको प्रश्नमा आपत्ति भयो।
न, एकपछि अर्को घटना घटिरहँदाखेरि यहाँ धेरै जनताहरूको चाहिँ के गुनासो छ भने नेपालमा पनि धार्मिक युद्ध हुने हो कि भनेर चिन्ता पोखिरहेका छन्, के भन्नुहुन्छ?
एउटा मैले होइन, धर्म भनेको डिजाइन त्यही हो, डिजाइन त यो धार्मिक युद्ध नै हो नि त। डिजाइन के छ भने तपाईँको अहिले हेर्नु न, रसिया र त्यो युक्रेन लड्यो। रसिया र युक्रेन के हो भने युक्रेनीहरू भनेको त त्यहाँको मूलवासी हो तिमीहरू है। अमेरिकाले के भने यहाँको मूलवासी तिमीहरू हो, रसिया भनेको यस्तो चिज हो, तिमीहरू मूलवासी, तिमीले अधिकार खोज, म सपोर्ट गर्छु भन्यो। उचालेको बाघले मृग मार्दैन भनेको यही हो। युक्रेनको त्यो राष्ट्रपति के गर्यो, अमेरिकाले उचाल्दा उचाल्यो, आफ्नै मातृभूमि हो नि त रसिया होइन, आफ्नै मातृभूमि विरुद्ध चाहिँ नि अमेरिकाको इसारामा लड्यो। अमेरिकाले रसियालाई 10 खर्ब डलरको, युक्रेनलाई 10 खर्ब डलरको चाहिँ नि हतियार बेचेर आनन्दले लाइभ हेर्दै मजाले हेर मर मर लगभग 1000जना उड्यो होला र हा तेरो बम त मिस भयो, आ त हारिस होइन, यहाँ आउँ टाइपले यिनीहरूको इन्जोय भइरह हो। अनि तपाईँको चाहिँ नि यहाँनिर इजरायल र प्यालेस्टाइनको चाहिँ युद्ध पनि, प्यालेस्टाइन र इजरायल पनि एउटै हो। त्यहाँनिर के गराइदियो भने यतापट्टि मस्जिद यतापट्टि मन्दिर बनाइदियो। जुन यहुदीहरूले सूर्यपूजक मान्छ, जुन सूर्यपूजक इसाई हुनुभन्दा अगाडि डिसेम्बर 25मै सूर्यपूजा गर्थे। डिसेम्बर 25लाई क्रिसमस डे भनियो, जुन चाहिँ येशूको जन्ममिति नै छैन। हामी त कृष्ण भगवानको सारा भगवानको चाहिँ जन्ममिति भनिदिन्छौँ, तिथि भनिदिन्छौँ, मिति त नभनौँ तिथि भनिदिन्छौँ, खै त एउटा तिथि पनि नभएको होइन। त्यसलाई चाहिँ नि मेटाएर लिएर जान, डिस्ट्रोय गर्दै जाने क्रममा उनीहरूले चाहिँ नि यहुदीहरूलाई लडाउनुको लागि तिमीहरूले आफ्नो अधिकारको लागि लड भन्ने, मुस्लिमलाई तिमीहरूले आफ्नो अधिकारको लागि लड भन्ने, सबैलाई लड लड भन्ने, बिचमा आएर ठ्याक्कै क्यापिटल कब्जा गर्यो, दुइटैले हतियार बाँड्यो, अनि दुईजना लडे आनन्दले इन्जोय गर्यो। त्यो नै डिजाइन हो। कसरी हतियार चाहिँ बिकाउन सकिन्छ? यत्रो धेरै लगानी लगाएर हतियार बनाउने, कहाँ बिकाउने त? बिकाउन त पर्यो, कहाँ बिकाउने? युद्ध भएन भने हतियार लगानी गर्दा डुबेन। त्यो भएर यत्रो खरबौँ डलर लगाएर बनाएका हतियारहरू युज भएपछि मात्र तिनीहरू चाहिँ धनाढ्य हुने र तिनीहरूको बिजनेस अगाडि चल्ने भएर पनि एउटा युद्धको क्रिएसन गरिन्छ विश्व लेभलबाट। जसरी कोरोना पनि एउटा युद्ध थियो भने अबका युद्ध भनेका के हुन् भने तेस्रो विश्वयुद्ध सुरु भइसक्यो र नेपालबाट सुरु भइसक्यो भनेर म घोषणा गर्न चाहन्छु। अध्यात्म ज्ञान तिम्रा चाहिँ मक्का मदिना र तिम्रा ठुल्ठुला इजरायलका प्रमुख चर्चहरूमा गएर प्रार्थना गरेर भए पनि मलाई सिद्धाउने कोसिस गर। म देवी देवता दुर्गाको चाहिँ शक्ति लिएर आउँछु। तिम्रो अल्लाह अथवा तिम्रो येशू शक्तिशाली कि हाम्रो महादेव र विभिन्न त्रिदेवहरू एउटा चाहिँ परमात्माको शक्ति ठुलो, त्यति बेलै लडौँ त, त्यति बेलै लडौँ। हतियार होइन, दैविक शक्ति आफ्नो चाहिने दिव्य ज्ञान, दिव्य शक्ति र परमात्माका कुराहरूसँग आऊ, जुन चाहिँ सर्वमान्य होस्। तिम्रो शास्त्रबाट पनि लिएर आएका कुराहरूले सारा जनताको अगाडि राखौँ, मैले मेरो शास्त्रबाट ल्याएका कुराहरू सारा अगाडि राख्छु। अनि त्यसपछि जनमत के हुन्छ त? स्वयं इस्लामभित्र इस्लामी महिलाहरूलाई अन्याय छ, कसरी भन्नु न? जेन्ट्स मऱ्यो भने, जेन्ट्स मुस्लिम मऱ्यो भने चाहिँ नि 72 हुरू मिल्छ अरे परिहरू स्वर्गमा। अनि महिला मऱ्यो भने महिलालाई चाहिँ उही जुन पति थियो त्यही पति मिल्छ अरे। एउटा महिला पाकिस्तानीले सोधिन्, त्यसो भए चाहिँ नि छोरा मान्छेलाई मात्रै उहाँ 72, हामीले चाहिँ धरतीमा जुन श्रीमान लियो त्यही श्रीमानसँगै दिमाग खराब फेरि अर्को जन्ममा पनि के को अन्याय हो यो भनेर चाहिँ एउटा इस्लाम लेडीले चाहिँ नि पाकिस्तानी लेडीले भनेको मिडियामा चाहिँ मसँग पनि भिडियो छ।
जस्तो नि सर हामी अन्तिममा छौँ
अब उनीभित्र नै न्याय छैन भने त्यसलाई धर्म हुन्न। तपाईँको प्रश्नमा मलाई आपत्ति, सबै धर्म धर्म बिच नबन्नु, कुनै पनि धर्म होइन, एउटा सनातन मात्र धर्म हो। धर्म भनेको के हो? सबभन्दा पहिला धारण गर्न योग्यलाई धर्म भनिन्छ के। अब चाहिँ अरूको स्थापनालाई चाहिँ विनाश गर होइन, यसुको राज्य स्थापना गर्नको लागि महादेवहरूको शालिगहरू, मूर्तिहरू, प्रतिमाहरू भत्काऊ भन्नेहरू धर्म होइन नि त। धर्म भनेको धारण गर्न योग्य हो।
होइन, अब तपाईँ पनि हिन्दू हुनुहुन्छ र हिन्दू धर्मलाई उ गर्नुहुन्छ, उहाँहरूले पनि आफ्नो धर्मको त मान्यता छ नि त उहाँहरूलाई।
हिन्दूमा होइन, होइन, त्यो हुँदैन। शास्त्रमा त हाम्रो त के लेखा छ? वसुधैव कुटुम्बकम लेखा छ, शास्त्र साँची छ त। हाम्रोमा वसुधैव कुटुम्बकम लेखा छ। त्यो भनेको के हो? वसुधैव कुटुम्बकम भनेको संसारका सारा मेरा आफन्त हुन्, मेरा नातेदार हुन् भनेको है। सर्वधर्म समभाव भनेको के हो? सबै धर्मको एउटै भाव हो भनेको। तर इस्लाम र इसाई पर्दैन नि त। सर्वधर्म समभाव लेख्दाखेरि त हामी छवटा ओमकार मात्रै बसेर लेखा हो नि त। तिनीहरू त पछि जन्मेको आतङ्कहरू हो है, एउटा सिर्जना गरिएको कल्पित चाहिँ नि आतङ्कहरू हो। त्यो भएन भने हतियार कसरी बिक्री हुन्छ? अहिले तालिबान भनेर अफगानिस्तानमा त्यो जातीय आतङ्क, धार्मिक आतङ्क नमचावे यत्रो खरबौँ खरबौँ डलरको हतियार बिक्थेन नि त। ती बिजनेस हुन्, ओके, ती बिजनेस हुन्। त्यो बिजनेसमा हामी इन्भल्भ भएर आफ्नो देशलाई दाउमा लगाएर ती बिजनेस खेलिरहेका बिजनेसम्यानहरू चाहिँ अहिलेका प्रधान निकायहरू हुन् है। त्यहाँनिरबाट जान्छ। त्यो त हिजोको एउटा सानो श्रीनिवासजीको चाहिँ प्रतिनिधि घटना मात्रै, त्यो त सानो घटनाभित्र हामी नभड्क्यौँ, विशाल हेरौँ, विशाल हेरौँ। विशाल हेर्दाखेरि यसभित्र रोपिएका बीजारोपण र यसलाई उखेल्न सक्ने बाटोहरूमा जाँदाखेरि हामी इतिहासमा जानुपर्छ र शिक्षा नीति नै फेरेर जानुपर्छ। शिक्षा नीतिलाई बदलाव नल्याएसम्म कुनै पनि व्यक्तिको ब्रेनमा चाहिँ गोबरै भरिन्छ र यस्ता आतङ्कहरू मचिरहन्छन्। यही हो मेरो।
पक्कै पनि हामी अन्तिममा छौँ। जाँदा जाँदै नेपालमा भएका सम्पूर्ण समुदायलाई चाहिँ शान्ति र सद्भावको लागि कस्तो अपिल गर्नुहुन्छ?
सम्पूर्णलाई इसाई र इस्लामलाई चाहिँ शरण पर्न आग्रह गर्छु। तपाईँहरू शरण पर्नु भएन भने, किनभने तपाईँहरूले मच्चाको आतङ्क यो चाहिँ नि सीमा नागिसक्यो, धेरैजनाको मृत्यु भइसक्यो, बलात्कार भइसक्यो होइन। तिमीहरू जिहादीहरू भनेर चलेकाहरू, जिहादीको अर्थ के हो मसँग आएर बुझ, कमरेड भनेको अर्थ के हो मसँग आएर बुझ। यस्तो पवित्र शब्दलाई अकारण तिमीहरूले चाहिँ जिहादीकरण, हतियार लिएर मुस्लिम बन्छस् कि मारिदिउँ भनेर हिँड्छ। जिहादी भनेको त कुनै एउटा सत्य व्यक्ति मर्दैछ भने कमरेड भनेको पनि त्यसको प्राण रक्षाको लागि जिहादी भन्छ अथवा कमरेड भन्छ। यिनले त्यसै शब्दको चाहिँ नि कमरेड भन्छस् कि मारिदिउँ हिजो होइन, जिहादीहरूले मुस्लिम भन्छस् कि मारिदिउँ होइन, हिन्दूका बच्चा बच्चीहरू ल्याएर रेप गर तिमीलाई पाप लाग्दैन रे तिनले पढ्ने कुरा है। जसले अल्लाह मान्दैन तिनका बच्चा बच्ची केटीहरू ल्याएर बलात्कार गर तिमीलाई पाप लाग्दैन, त्यो क्षमा हुन्छ, अल्लाहले माफ गर्नुहुन्छ। किनभने उसलाई बलात्कार गरेर बनाएको बच्चा अल्लाहको then हुन्छ, त्यो भएर अल्लाहको चाहिँ जनसङ्ख्या बढ्ने भएर तिमीलाई माफ हुन्छ। विभिन्न बाटो तलाक तलाक तलाक, जतिवटा पनि बिहा गर्न पाए तलाक तलाक, 3 तलाक दिएपछि डिभोर्स, आइमाईको जिन्दगी खोइ, एउटाले 4 जना बिहा गर्न पाउने अनि आइमाईले चाहिँ मुख ढाकेर हिँड्नुपर्ने। मुस्लिमभित्र नै यस्तो ज्यादती छ भने नेपालमा आएर ज्यादतीकरण गर्न खोज्यो भने मैले धरती माताको कसम खाएर भन्छु, पाकिस्तानको आतङ्कवादीलाई पाकिस्तानबाटै खतम गरिदिन्छु, जम्मू कश्मीरको आतङ्कवादीलाई जम्मू कश्मीरबाटै खतम गरिदिन्छु। त्यहाँ पनि मेरो टिम छ हतियारधारी, AK-47 लिएर हिँड्छ, व्यापारी छ मेरो त्यहाँ केटाहरू। म व्यापारी इन्भल्भ होइन है, फेरि मलाई नि सम्हाल्ने यसरी व्यापार गर्ने केटाहरू जसलाई चाहिँ लिगलाइजमा भारत पाकिस्तान सरकारले नै यो आर्मीबाटै इन्भल्भ भएको केटाहरू हतियार नेपालमा तैँले छिराउन सक्, बोर्डरसम्म म ल्याइदिन्छु भन्ने त छ केटाहरू अझै पनि क्या होइन, त्यस्तो केटाहरू छ। त्यो तिनीहरूभित्रबाटै आतङ्कहरूलाई त्यो मन्दिर भत्कायो नि, तिनीहरूलाई गएर कारवाही गर्ने त्यही मुस्लिमै केटाहरू त हो नि, हामीसँग त्यो केटाहरू पनि छ।
अराजक नबन्नु न, फेरि प्रहरीले पक्राउ गर्छ तपाईँलाई।
अराजक त बन्नै पर्छ, तर प्रहरीले त किन, अरे प्रहरीको कामै त्यही हो,
यो भड्काउने खेल त नगर्नु न, शान्ति सद्भाव मिलेर बसौँ, अगाडि बढौँ भन्नु न तपाईँ।
मिलेर अगाडि बढ्नको लागि इस्लाम र इसाई शरण पर्नुपर्छ। यो नेपाल देवभूमि हो, तपोभूमि हो। इसाई र इस्लाम शरण नपरेसम्म के गरौँ हामीले भनेर सल्लाह लिने हो। हामीले के गरौँ यहाँ, अब हामी यहाँ छौँ, तपाईँको हिन्दू राष्ट्रमा छौँ, हामी के गरौँ, कसरी बाँचौँ? उसले आएर हामीलाई यो अधिकार चाहियो, त्यो अधिकार चाहियो, के हाम्रो अधिकार नहुँदै तिमीलाई चाहिँ पाल्नु पर्यो? अतिथि देव भव भन्दैमा देवले चाहिँ आतङ्कै मचाउने। अतिथि देव भव हो भने देवलाई थप्पड भव पनि हुन्छ फेरि ज्यादती गरे। अतिथि भनेको के हो? घर बनाएको मान्छेको चाहिँ खानाहरू जे जति पाके उनीहरूले खाएर रहेको खाने हो अतिथिले। हामीले चाहिँ सम्मान गरिन्छ र पहिला अतिथिलाई खुवाउँ भनिन्छ, रह्यो भने तिमीहरू खाने हो। त्यो सुविधाहरू सरकारको लिन तिमीहरूलाई योग्य छैन, किनभने इस्लामलाई चाहिँ इस्लामिक कन्ट्रीबाट र इसाईहरूलाई चाहिँ विभिन्न आइएनजिओबाट चाहिँ यहाँ बजेटहरू आइरहेछ। यिनले आयोग बनाएर फेरि ऋण 23 खर्ब ऋण 77,000 रुपियाँ एउटा प्रति व्यक्ति ऋण भएको देशमा आयोग बनाएर तिनलाई भत्ता खुवाएर पाल्ने सरकारलाई चाहिँ मैले एकदम माया गर्न मन छ।
पक्कै पनि दर्शकबिन हामी शान्ति र सद्भाव चाहन्छौँ। धार्मिक सहिष्णुता जसरी मिलेर बसेको समुदाय थियो, एक आपसमा भाइचारा भएको एउटा नेपाल थियो, त्यही नेपाल पनि देख्न चाहन्छौँ। एक आपसमा धार्मिक युद्ध गरेर भड्काउने विदेशीको डिजाइन पनि हुनसक्छ।
हामी नेपाली नेपाली लडेर नेपाली नै मरेर सिद्धिसकेपछि, जनता सिद्धिसकेपछि धर्म पनि ठुलो हुँदैन। पहिला धर्म बाँच्नुपर्छ। एक आपसमा उत्तेजित भएर भाँडभैलो नगरौँ, भाइचारा कायम गरौँ। हस् सर, अमूल्य समय दिनुभयो, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। भाइचारा निभाउनको लागि सबभन्दा उहाँहरूले चाहिँ एउटा अनुशासनको मार्ग अपनाइदिनु पर्यो। हामीले मन्दिरहरूमा पूजाआजा गर्दाखेरि उहाँहरूलाई समस्या हुनु भएन। यदि उहाँहरूलाई समस्या भयो भने मस्जिदमा आएर पनि हामीले समस्या बनाउन जानेछौँ। 5 पल्ट नमाज पढ्ने टाइममा हामीले पनि समस्या बनाउला। सुध्रिन आग्रह गर्दै म बिदा हुन चाहन्छु। सम्पूर्ण मिडियालाई सहयोग गरिदिनु होला। यस्तै राष्ट्रिय आवाजहरू उठाउने मिडियाहरू हुनुहुन्छ, सहयोग सब्सक्राइब गरिदिनु हुन सम्पूर्णलाई मैले चाहिँ सेयर गरेर गरिदिनु होला भनेर सहयोगको लागि अपिल गर्दै धन्यवाद भन्न चाहन्छु।